मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली, धनी गरिब उच्च निच हिँड्छु सबलाई अँगाली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, इमान धर्म मानवताको नाताले, इमान धर्म साथली मानवताको नाताले, म विश्वलाई हेर्दछु समान मैत्री दृष्टिले, सुकाम हो भने यदि तयार छु म हर घडी, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली।
झन्डा टोली झन्डा कार्यको लागि अगाडि बढ्ला, अगाडि बढ। School, are you ready?
Oh yes, yes, we are ready.
म भन्छु अनि नानी बाबुहरूले फलो गर्ने है। म आफ्नो नाम उच्चारण गर्ने है, सबैले आफ्नो नाम सम्झिने।
म
आत्मा साक्षी राखी,
आत्मा साक्षी राखी,
आत्मा साक्षी राखी,
आत्मा साक्षी राखी,
आफ्नो मर्यादामा
आफ्नो मर्यादामा
प्रतिज्ञा गर्दछु कि,
प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र
सकभर राष्ट्र र सत्यनिष्ठा,
सत्यनिष्ठा, ईश्वर, धर्मप्रति आफ्नो
ईश्वर, धर्मप्रति आफ्नो कर्तव्य पालना गर्दछु,
कर्तव्य पालना गर्दछु,
सधैँ परोपकार गर्दछु,
सधैँ परोपकार गर्दछु,
सधैँ स्काउट नियम पालना गर्दछु।
सधैँ स्काउट नियम पालना गर्दछु।
धन्यवाद।
सरी ब्याट वितरण गरिदिनु हुन अनुरोध गर्दछु भने स्काउट मास्टरलाई टिका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका कार्यक्रमका सभापति टिकाराम पन्थी सरलाई स्कार्फ र वागल्स लगाइदिएरै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
School, listen. School, phones clap. School, are you ready? अगाडि बढ।
यो तिनवटै हो।
त्यो त्यत्तिकै लगाइदिनुहोस् हजुर। स्यालुट।
Next.
है।
शुभकामना सबैजनालाई।
धेरै धेरै शुभकामना छ,
शुभकामना।
Yes, very good.
शुभकामना, शुभकामना, धेरै धेरै शुभकामना।
Okay, very good.
शुभकामना।
सबैलाई धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट चाहिँ स्काउट प्रणाम है।
उसो गर्न पाइन्न, उसो गर्न पाइन्न, केही त हुन्न।
ओके, धेरै धेरै धन्यवाद छ आजका यसका दिक्षान्त समारोहका सभापतिज्यू र आजका प्रमुख अतिथि, त्यसै गरी दीक्षित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र बधाई। सँगसँगै अब म कार्यक्रमलाई हाम्रो पूर्व आयुक्त भन्नु पर्यो, पूर्व जिल्ला आयुक्त, वर्तमान नगर शिक्षा आयुक्त भीमकुमारी श्रेष्ठज्यू र यस कार्यक्रमका सभापति यस विद्यालयका सहायक प्रधानाध्यापक टिकाराम पन्थी सर, यहाँहरू समक्ष स्काउटले गत वर्ष हाम्रो विद्यालयमा भर्खर एक वर्ष भयो स्काउट सञ्चालन भएको र यो स्काउट सञ्चालन भइसकेपछि हामी नानीहरू र हामी शिक्षक विद्यार्थीहरूको सक्रियतामा केही सानातिना कामहरू हामीले केही कामहरू चाहिँ गरेका छौँ। ती कामहरूको बारेमा जानकारी गराइदिनु हुनको लागि यस आदर्श स्काउट ट्रुपका सदस्य, यस विद्यालयका जेहेन्दार विद्यार्थी, कक्षा 7 मा अध्ययनरत विद्यार्थी धृति थापालाई यस स्टेजमा आमन्त्रण गर्दछु।
Score, score, clap.
अतिथिज्यू, स्काउट मास्टर कमान्डर दिनेश थापाज्यू तथा उपस्थित सम्पूर्ण आदर्श स्काउट ट्रुपका सदस्यहरू, म आदर्श स्काउट ट्रुपकी सदस्य धृति थापाको तर्फदेखि जय स्काउट। आज नवप्रवेशी स्काउट सदस्यहरूलाई देख्दा साह्रै खुसी लागेको छ। आजको यस दीक्षान्त समारोहमा हामीले विगतमा गरेका केही कार्यको बारेमा संक्षिप्त जानकारी गराउँदछु र आगामी दिनमा अझै सक्रिय भई काम गर्ने बाचा समेत गर्दछु। गत वर्षका कार्यहरू: जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण कार्य सम्पन्न, तीन धारा र लक्ष्मी डाँडा सरसफाइ कार्यक्रम सम्पन्न, तीन धारामा वृक्षारोपण, बर्जुरामा वृक्षारोपण कार्यक्रम सम्पन्न, स्काउट दिवसको अवसरमा विद्यालयमा विभिन्न कार्यक्रम गरी पुरस्कार वितरण सम्पन्न गरेका छौँ। यति भन्दै आगामी दिनहरूमा अझ सामाजिक कार्यहरू गर्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। जय स्काउट।
आदर्श स्काउट ट्रुपकी सदस्य बहिनी धृति थापालाई हामीले त्यति धेरै ठुल्ठुला कामहरू त गर्न सकेका छैनौँ, तर पनि हाम्रो हैसियतले भ्याएसम्म हामी सकेसम्म कामहरू बिस्तारै बिस्तारै गर्दै अगाडि बढेका छौँ। यसमा हजुरहरू सबैजनाको साथ र सहयोग पाइराखेका छौँ र आगामी दिनमा पनि पाउँछौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र यसपछि म कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेको छु। त्यसैले कार्यक्रममा अब कार्यक्रमको अन्तिमतिर जानुभन्दा अगाडि हाम्रो धौलागिरी ब्याच प्राप्त गर्नुहुने हार्दिक अनुरोध गर्दछु भने टीका लगाइदिनु हुनको लागि यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म धौलागिरी ब्याच प्राप्त गर्ने स्काउट सदस्यहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया पालैसँग अगाडि आउनुहोला। करिश्मा पाण्डे, उहाँ करिश्मा पाण्डे, उहाँले धौलागिरी ब्याच ग्रहण गर्दै हुनुहुन्छ।
Score, score, clap.
तपाईँले टीका लगाउनुहोस्। त्यसै गरी धृति थापा,
लाइनमा आए पनि हुन्छ।
धृति थापा,
Go, punch, clap.
Prasun Pandey, Prasun Pandey.
Go, punch, clap.
त्यसै गरी मदन सुनार।
Go, punch, clap.
त्यसै गरी निर्ज्वल राज भण्डारी।
Go, punch, clap.
त्यसै गरी अनुपम पाण्डे।
Go, punch, clap.
त्यसै गरी आशिष जीसी।
Go, punch, clap.
त्यसै गरी सिद्धान्त राजकुमार।
Go, punch, clap.
हामीसँग अझै 5-6 जना विद्यार्थी आदर्श स्काउट ग्रुपका सदस्यहरू हुनुहुन्छ। उहाँहरू ट्रेनिङमा उहाँहरूको आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दा यो ट्रेनिङमा उहाँहरू सहभागी हुन सक्नु भएन। यस कारणले गर्दा हामी फेरि अर्को एउटा कार्यक्रममा हामीले यहाँहरूलाई धौलागिरी ब्याच वितरण गर्नेछौँ। यति भन्दै म आजको कार्यक्रममा म केही विद्यार्थीहरूको नाम वाचन गर्न गइरहेको छु। हामी अवार्डको चाहिँ आज व्यवस्था गरेका छैनौँ। अर्को कार्यक्रममा फेरि धौलागिरी ब्याच वितरण गर्न केही छुट्नुभएका विद्यार्थीहरूलाई धौलागिरी ब्याच वितरण गर्ने समयमा हामी यो पुरस्कार, यो अवार्ड दिनेछौँ। यसमा केही अवार्ड पाउनुभएको विद्यार्थीहरू हुनुहुन्छ। बेस्ट स्काउट अवार्ड प्राप्त गर्न सफल हुनुहुन्छ धृति थापा। धृति थापा, कृपया ताली बजाइदिनु। धृति थापाले यो वर्षको बेस्ट स्काउट अवार्ड प्राप्त गर्नुभएको छ। टिका लगाइदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी अवार्ड उहाँलाई पछि अर्को कार्यक्रममा दिनेछौँ। त्यसै गरी बेस्ट मार्च पास्ट अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ सानी बहिनी अस्मिता मुखिया। अस्मिता मुखिया।
Scout, scout, clap.
त्यसै गरी डिसिप्लिन अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ ईशानी श्रेष्ठ।
Scout, scout, clap.
Ishani Shrestha र डिसिप्लिन अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ समीक्षा घिमिरे।
Scout, scout, clap.
समीक्षा घिमिरे। धेरै धेरै धन्यवाद छ अवार्ड प्राप्त गर्नुहुने आदर्श स्काउट ग्रुपका सदस्यहरूलाई। र यसपछि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नगर शिक्षा आयुक्त भीमकुमारी श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
धेरै धन्यवाद। यो आदर्श विद्या आश्रमले प्रगति गरिराखेको मैले देखिराखेकै छु। धेरै राम्रो लागिराखेको छ। अलि प्रगति भएर जाओस् भन्ने मेरो आशा छ। धेरै ऊ नगरिकन मैले एउटा भाइ बहिनीहरूको लागि एउटा मनोरञ्जनको लागि एउटा सानो गीत गाएर मनोरञ्जन दिन्छु। भाइ बहिनीहरूले पनि भन्नु है त। Sing everyone sing.
Sing everyone sing.
Sing everyone sing.
Sing everyone sing.
All of your troubles will.
All of your troubles will
vanish like bubbles.
Vanish like bubbles.
All of your troubles.
All of your troubles
will vanish like bubbles.
Will vanish like bubbles.
Dance, everyone dance.
Dance, everyone dance.
Dance, everyone dance.
Dance, everyone dance.
All of your troubles will.
All of your troubles will
vanish like bubbles.
Vanish like bubbles.
Laugh, ha, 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 laugh.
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 All of your troubles will.
All of your troubles will
vanish like bubbles.
Vanish like bubbles.
Thank you.
Scout, punch, clap.
हामी कार्यक्रमको अन्त्यमा छौँ। यस दीक्षान्त समारोहलाई समापन गरिदिनु हुनको लागि आजका यस दीक्षान्त समारोहका सभापति तथा यस विद्यालयका भाइस प्रिन्सिपल सहायक प्रधानाध्यापक श्री टिकाराम पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद फादर सर। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नगर शिक्षा आयुक्त तथा पूर्व जिल्ला शिक्षा आयुक्त भीमकुमारी श्रेष्ठज्यू, यसै गरी स्काउट कमान्डर शिक्षक दिनेश थापाज्यू, यसै गरी स्काउट शिक्षक सरस्वती मेस, यसै गरी आजको यस दीक्षान्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण स्काउट सदस्य भाइ बहिनीहरू, आज हामी नवप्रवेशीहरू, विद्यार्थी नयाँ प्रवेश गर्ने स्काउटमा सदस्यता ग्रहण गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई दीक्षित गरिरहँदा एउटा जुन खुसी छाएको छ, जुन एउटा शपथ खुवाउँदा जुन शब्दहरू आएका छन्, निकै परोपकारी, निस्वार्थी र एउटा उदाहरणीय व्यक्तित्व बन्न आजको यस दिनले विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरित गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै शैक्षिक सफलता सँगसँगै एउटा समाजमा रहेर सामाजिक सेवाको भावना जागृत हुने एउटा जुन मौका, प्रेरणा मिलोस् भन्दै शुभकामना व्यक्त गर्दै दुई चार शब्दहरू यही राख्दै आजको यस कार्यक्रम यही समापन भएको जानकारी पनि गराउँदै बिदा लिन्छु। धन्यवाद, नमस्ते।
School, punch, clap. School, attention. School, dismiss.
यसपछि हाम्रो तलतिर एउटा फोटो सेसन थोरै हाम्रो ग्रुपमा सबैजनाको ग्रुपमा फोटो खिच्ने कार्यक्रम भएको हुँदा सबैजना अनुशासित भएर तलतिर ठिक्क बिचमा गएर उभिनु होला। कहाँनिर त्यहाँ तलतिर स्कुलको फोटो आउने गरी त्यही गर्नु म्यानेज गरिदिनु हुन कमान्डरलाई पनि अनुरोध गर्दछु।